नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपालको राजनीति दुईवटा ठुला वाम राजनीतिक दलहरू त्यति बेलाको एमाले र नेपाल कम्युनिस्ट पार्टी मिलेर नेपाल कम्युनिस्ट पार्टी बनिसकेपछि फरक ढङ्गबाट अघि बढिरहेको छ। त्यही नेपाल कम्युनिस्ट पार्टीले अहिले नेपालको राजनीतिको सत्ताको बागडोर सम्हालिरहेको छ र ऊ ठुलो मेजोरिटी, ठुलो बहुमतसहित अहिले सरकार सञ्चालन गरिरहेको छ। यसको मतलब यो हो कि अब अस्थिर सरकार छ भनेर हिजो जुन कुरा भन्ने गरिन्थ्यो बारम्बार, त्यो कुरा अब रहेको छैन। सरकार ढल्ला भन्ने चिन्ता पनि रहेको छैन, सरकारलाई कसैले ढाल्ला भन्ने चिन्ता पनि रहेको छैन। त्यसपछि विकास सरकार अस्थिर भएकै कारणले हुन सकेन भनेर हिजो जुन तर्क र विश्लेषण गरिन्थ्यो, यो कुरा पनि अब खण्डित भएको छ। त्यसपछि यो सरकार अघि बढ्नको लागि र सरकारले विकास र समृद्धि ल्याउनको लागि यदि कुनै र केही चिज बाधक छ भनेदेखि के चिज बाधक छ? आजको अङ्कमा हामी मूलत सत्ता, राजनीति र नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक राजनीतिको बारेमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधवकुमार नेपाल हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद, धन्यवाद।
अब यो नेपाल कम्युनिस्ट पार्टी बन्नमा चाहिँ तपाईँको त्यो सेतुको भन्छ नि, एउटा मजदारको तपाईँको सूत्रधारको भूमिका चाहिँ निकै महत्त्वपूर्ण रह्यो भनेर चाहिँ मानिसहरू भनिराखेका छन्। तपाईँ आफैले मूल्याङ्कन गर्दाखेरि चाहिँ तपाईँको भूमिका कुन हदसम्मको हो त्यो पार्टी मिलाउनको लागि?
अब यो आफ्नो आफ्नो हामीले गान गर्ने कुरो होइन, तर यो दुईटै पार्टी बिचको एकताको आवश्यकता निकै पहिलेदेखि महसुस भएको हो। 2063 सालमा जब नेकपा माओवादीका नेता साथीहरू सार्वजनिक हुनुभयो, सार्वजनिक भए लगत्तै नै शान्तिपूर्ण धारमा आइसकेपछि किन दुईटा अलग अलग पार्टी राख्ने, बरु हामी बसेर जनताको बहुदलीय जनवाद र 21औं शताब्दीको जनवादका मान्यताहरूको बारेमा बसेर छलफल गरौँ। एउटै वैचारिक धारमा हामी समाहित हौँ। विचारमा जब भिन्नता छैन भने, मतभेद छैन भने, सङ्गठन र सिद्धान्त मार्क्सवादी ढाँचामा लिएर जाने भन्ने हाम्रो सोच छ भने त्यस्तो अवस्थामा किन दुईटा अलग अलग पार्टी राख्ने भनेर प्रस्ताव मैले नै राखेको हुँ। सबैभन्दा पहिले बानेश्वरको बैठक, म अहिले पनि मध्य बानेश्वरको बैठकलाई सम्झिरहेको छु। र त्यो बैठकमा, हजुर, त्यो बैठकमा पुष्पकमल दाहाल प्रचण्ड मात्र होइन, मोहन वैद्यजी पनि हुनुहुन्थ्यो, बाबुराम भट्टराईजी पनि हुनुहुन्थ्यो, उहाँहरूका तिनटै शीर्ष नेताहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो।
प्रस्तावक तपाईँ नै हो।
जुन कुरा समय समयमा अरू नेताहरूले पनि चर्चा गर्ने गरेका थिए। परिबन्धले भनौँ, कहिलेकाहीँ परिबन्धले पनि काम गर्दो रहेछ। हामी नेपालीमा सायद भन्छ नि जुराउने, एउटा परिबन्ध भयो। 2074-75-74 सालको निर्वाचन पश्चातको वातावरणले हामीलाई फेरि एउटै ठाउँमा उभिने अवस्थामा पुर्यायो र त्यो अवस्थामा पनि धेरै अप्स एन्ड डाउन्सहरू भए।
र हो, र त्यो पछिल्लो अप्स एन्ड डाउन्समा चाहिँ के थियो भन्दाखेरि प्रचण्डजीले नै भाषण गरेकै सम्झन्छु म कि यहाँनिर माधव नेपालजीको भूमिकाको कारणले अलिकति अप्ठ्यारो परिराखेको छ भनेर।
हुन्छ कि हुँदैन?
त्यसको पर्सिपल्ट नै तपाईँको पार्टीको अध्यक्षलाई पनि प्रचण्डजीलाई पनि भेटेर पार्टी एकताको लागि अघि बढेको देख्यौँ, हामीले बाहिरबाट देख्यौँ। र त्यसको मलाई लाग्छ भोलिपल्ट या पर्सिपल्ट पार्टी एकताको घोषणा भयो। भनेको अड्केको तपाईँमा नै थियो,
अड्केको ममा होइन, अड्केको पारस्परिक अविश्वासमा हो।
तपाईँले अविश्वास हटाइदिनु भयो।
अविश्वास हट्यो भने त अरू बाँकी कुरा त केही रहँदैन। किनभने मैले पार्टी निर्माणको लामो अनुभव भोगेको छु, देखेको छु, संलग्न छु, पार्टीहरू जुटाएको छु, पार्टीहरू फुटाएको त नभन्नु फुटेको छ
फुट्यो।
भनेपछि जुटाएको पनि छ, फुटेको पनि देखिएको छ, फुटेकोलाई फेरि मिलाएको पनि छ। फेरि एउटा दुईवटा पार्टी होइन, कोअर्डिनेसनको धार अघि बढ्दै जाँदा, नेकपा माले अघि बढ्दै जाँदा, नेकपा एमाले अघि बढ्दै जाँदा धेरै खोला खुल्सीहरू, नदी नालाहरू यो ठुला नदीको प्रवाहमा समाहित भए। हुन त यस बीचको अवधिमा दुईटा धारको रूपमा देखा पर्यो। एउटा नेकपा एमाले नेतृत्व गरेको धार, अर्को माओवादीले नेतृत्व गरेको धार।
धार
अनेकौं खालका चुनौतीको सामना गर्दै दुईटा धार राष्ट्रिय राजनीतिमा प्रभावी हुन पुगे। यो दुईटै धारलाई मिसाउने बित्तिकै त्यसको मात्रा बढ्ने भयो, गुण बढ्ने भयो, शक्ति बढ्ने भयो, ऊर्जा बढ्ने भयो र नदीमा जब ऊर्जा बढिसकेपछि बिजुली उत्पन्न हुने भयो।
उत्पन्न हुने भयो। अहिले त अब त्यो धार पनि रहेन, अब त एउटै धार भयो होइन।
अब त एउटै धार भयो नेपाल कम्युनिस्ट पार्टी।
पछिल्लो खण्डमा चाहिँ नि तपाईँले भन्नुभयो नि कि त्यो अविश्वासको वातावरण रहेछ, त्यो मैले हटाइदिएँ भनेर।
अब मैले हटायो भने कि हट्यो भनौँ न,
तपाईँको सक्रियताले हट्यो?
सबैको प्रयासबाट हट्यो।
एउटा प्रसङ्ग भन्छु, हो भने होइन भन्नुहोस्, होइन भने होइन भन्नुहोस्। तपाईँले चाहिँ खुमलटार जानुभयो, प्रचण्डजीलाई भेटेर भर्याङबाट झर्दै गर्दा कोही माओवादीकै नेताले कस्तो भयो कुराकानी भनेर तपाईँसँग सोधे र भर्याङमै तपाईँले खै प्रचण्डजीसँग कुरा भयो, उहाँले पार्टी एकता त गर्ने भन्नुभयो, तर उहाँको कुरा बदलिरहन्छ भनेर तपाईँले भन्नुभयो, तर त्यसको भोलिपल्ट नै पार्टी एकताको घोषणा भयो। तपाईँलाई उहाँसँग भेटेर त्यति कुरा गरेर फर्कँदाखेरि पनि प्रचण्डजीप्रति अविश्वास थियो।
उहाँले एउटा कुरा भन्नुभएको थियो कि मेरो विदेश जाने भ्रमणको एउटा योजना थियो, त्यो भ्रमणको कार्यक्रमलाई क्यान्सल गर्न सकिँदैन र होइन तपाईँ नभएको बेलामा त यो राम्रो हुँदैन भनेर। अनि त्यो त पहिले गरौँ नि त, किन मैले क्यान्सल गर्नु पर्यो, मेरो त 7 दिन 10 दिनपछि छ भनेर मैले भनेको थिएँ। र उहाँले बडो चमत्कारिक ढङ्गले, नाटकीय ढङ्गले भोलिपल्टै नेकपा माले एमालेका अध्यक्ष केपी ओलीसँग भेटेर ल अरू ढिलो किन गर्ने, जेठको 3 गते नै गरौँ भनेर भन्नुभयो, जेठ 2 गतेका दिनमा। भनेपछि जे होस् उहाँले आँट गर्नुभयो, त्यसमा उहाँलाई साबास छ, धन्यवाद भन्छ।
दुई नेता
हामी त तयार नै थियौँ, हामी तयार थियौँ, पर्खिरहेका थियौँ।
तपाईँहरू तयारै हुनुहुन्थ्यो, मन चिसो प्रचण्डजीले मन चिसो गरिराख्नु भएको थियो,
होइन के हो कसो हो भने हुन स्वाभाविक पनि हो, कतैतिर के हुन्छ कि अब एउटा पार्टीको उहाँ शीर्ष नेता भएर अध्यक्ष भएर एकलौटी पार्टी चलाइरहेको व्यक्ति, हामी त कहिले माथि कहिले तल, कहिले तल कहिले माथि, यो अनुभवबाट गुज्रिसकेको मान्छे,
उहाँलाई त दोस्रो भएको अनुभव थिएन।
उहाँलाई अनुभव त छैन। यो सबै अवस्थामा भोलि के गर्ने हुन्, कसो गर्ने हुन्, फेरि कतिपय अनुभवहरू अलिक तिता पनि उहाँले भोग्नु भएको होला।
अहिले त
यो सबैले गर्दाखेरि मनमा अनेक किसिमका भावना तरङ्गित पनि भएका होला।
अघि तपाईँले जुन अविश्वासको एउटा क्लेश रहेको थियो भन्नुभयो नि, यही चिज हो कि अरू केही थियो?
अब यही त हुन्, यिनै यस्तै कुराहरू हुन्। फेरि आफ्नो कुरा आउँछ, कार्यकर्ताको कुरा आउँछ, कार्यकर्ताले कसरी लिन्छन् भन्ने कुरा आउँछ, सिङ्गो शक्तिलाई लान सकिँदैन भन्ने कुराहरू हुन्छ। सजिलो त होइन, पार्टी मिलाउने कुरा सजिलो होइन। हामीले देखेका छौँ पार्टी मिल्न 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 लाग्यो भन्ने बित्तिकै भन्ने अवस्थामा नमिलेको पनि देखेका छौँ, मिल्दैन होला भनेर ठानिरहेको अवस्थामा मिलेको पनि देखेका छौँ। त्यहाँ लिडरसिपको रोल महत्त्वपूर्ण हुन्छ।
यसपटक पनि मिल्दैन कि क्या हो, अलि लामै जान्छ कि क्या हो भने बेला फ्याट्ट मिल्यो होइन।
त्यतिखेरको डेडलाइन मैले राखेको थिएँ जेठको 15, गणतन्त्र दिवसको दिनसम्ममा हुन्छ भनेर। हाम्रो सोच के थियो, अप्रिल 22, वैशाख 10 गते, 9 गते,
9 गते।
9 गतेमा सम्भव भएन। कार्ल मार्क्सको जन्मदिन मई 5, त्यसमा सम्भव छ कि भनेपछि एउटा मिल्नु पर्दो रहेछ धेरै कुराहरू, मन मिल्नु पर्दो रहेछ, भावना मिल्नु पर्दो रहेछ र सङ्कल्प पनि मिल्नु पर्दो रहेछ।
त्यस मानेमा त जेठ 3 गते त दुःखद दिन हो नि।
दुःखद दिन त हो, तर उहाँको परिचाहना के हो? यदि हामी कसैलाई शहीद भन्छौँ भने, नेताहरूको रूपमा मान्दछौँ भने, नेताको सपनालाई साकार पार्ने पनि त कर्तव्य हो नि। जाने मान्छे, मृत्यु हुने मान्छे त मृत्युवरण गरिसकेका हुन्छ, तर मृत्यु हुने मान्छेको सम्मान केमा हुन्छ? चाहे त्यो नेता हुन् वा अरू कोही सामाजिक व्यक्तित्व, उनीहरूप्रतिको सच्चा श्रद्धाञ्जली भनेको उनीहरूको चाहनालाई साकार पार्ने कुरामा हुन्छ।
यो पार्टी एकता गर्दाखेरि चाहिँ तपाईँको मनमा चाहिँ नि मेरो पोजिसन के होला, म कहाँ रहौँला भन्ने कुराले कति घर गरेको थियो?
होइन, मेरो मनमा त्यति नै थियो होला जति केपी ओली गभर्मेन्टको मनमा र प्रचण्डजीको मनमा थियो। किन हामी त एउटा लेभलका लिडरहरू हौँ, एउटा लेभलका लिडर भइसकेपछि त मनमा त्यही नै हुने भयो जुन अरू लिडरको मनमा हुन्छ।
हो हो।
तर मेरो मनमा अरू पनि थियो, माथिदेखि तलसम्मको कार्यकर्ताको बारेमा पनि सोच्नु पर्दछ भनेर, कि सङ्ख्या घटाएर जाउँ कि सबैलाई समेटेर लिएर जाउँ। समेट्ने पनि त आधार हुन्छ नि। समेट्ने आधार भनेको मान्छेको इतिहास, योग्यता, क्षमता, योगदान र एउटा प्रक्रियाबाट अगाडि बढिसकेको एउटा स्थिति। नेकपा एमालेभित्र एउटा के छ भने सिस्टम बसेको छ, सबै थोक दस्तावेजीकरण छ। पार्टीको सदस्य को हुन् भन्ने कुराको निम्ति लेबीको आधारमा तय हुन्छ। त्यसमा सबै थाहा छ। कमिटीमा कतिजना छन्, एकजना तलमाथि हुन सक्दैन। सदस्य को छन्, एकजना तलमाथि हुन सक्दैन। राख्दा पनि तय गरेर हुन्छ, निकाल्दा पनि सिस्टमबाट हुन्छ, त्यतिकै गाइड गर्छ।
त्यो सिस्टमले गाइड गर्छ। नेता कोही त्यहाँनिर चाहिँ प्रभावी हुन सक्छ कि सक्दैन, कसैलाई तलमाथि गर्न सक्छ कि सक्दैन,
त्यहीँभित्रबाट समस्या खडा हुन्छ। मेरो जोड केमा छ भने सिस्टम बसालौँ र सिस्टम फलो गरौँ। सिस्टम बसाल्यौँ भने, सिस्टम फलो गऱ्यौँ भने जोसुकै आयो भने पनि त्यो संस्था चलिरहन्छ,
चलिरहन्छ र सरल गतिमा चल्छ।
सरगतिमा चल्छ।
अघिल्लो प्रश्नमा आएँ, तपाईँको मनमा पनि थियो, अरू जुन नेताहरू शीर्ष नेताहरूको जुन मनमा थियो, तपाईँ पनि एउटा शीर्ष नेता रहेको नाताले एउटा मनमा आशंका अथवा एउटा केही प्रश्न अथवा जिज्ञासाहरू थिए नै। के भने तपाईँको पार्टी एकता भइसकेपछि भने तपाईँभन्दा केपी ओलीभन्दा पहिले पार्टी अध्यक्ष भएको मान्छे भनेको झलनाथ खनाल, उहाँ वरिष्ठ नेता हुनुहुन्थ्यो 2 नम्बरमा। पार्टी एकतापछि चाहिँ तपाईँ 2 नम्बरमा आउनुभयो, झलनाथ खनाललाई 3 नम्बरमा ल्याइयो, यो माधव नेपालले यहाँनिर षड्यन्त्र गर्नुभयो भनेर झलनाथ खनाल भन्या भने हुनुहुन्छ।
माधव नेपालले कहिले षड्यन्त्र गर्दैन र माधव नेपालको त्यस्तो तुच्छ चरित्र छैन भन्दैछु म, सबैको बिचमा सुनाएर भन्दैछु। तुच्छ चरित्र छैन, तुच्छ चरित्र छैन, नीच चरित्र छैन, एकदम सबैको सुनाएर भन्दैछु। माधव नेपालले फल्नालाई तल झार म माथि नै होला, किनभने झलनाथ खनालभन्दा पहिले पनि म महासचिव थिएँ 15 वर्षसम्म। तर माधव नेपालले कहिले भन्दैन, यहाँ मात्रै होइन, कुनै संसारमा कहीँ पनि, संसारमा कहीँ पनि म माथि औँलो ठडिने ढङ्गको अनुचित काम मबाट हुँदैन राष्ट्रका विरुद्धमा।
पार्टी विधान पार्टी विधानले चाहिँ नि इमिडिएट प्रेसिडेन्टलाई चाहिँ सिनियर लिडर मान्दो रहेछ नि तपाईँहरूको, होइन?
विधान त अब पार्टी एकता हुने भइसकेपछि त्यो त काम रहँदैन,
मतलब त्यो विधान अब काम गरेन।
गर्दैन। त्यसरी यसो जवाफ मैले दिन सक्दिनँ, किन दुईटाले तय गर्नुभएको हो।
यो
र मैले मलाई पहिलो नम्बरमा राख कहिल्यै भनेको छैन। बरु जेएन खनाललाई नराख्ने कुराप्रति मेरो असहमति रह्यो र उहाँलाई छोड्नु हुँदैन भन्ने मान्छे मै हो, उहाँलाई राख्नुपर्छ भन्ने मान्छे मै हो, जोडले भन्दैछु म।
तपाईँले यो कुरा उठाउनुभयो जेएन खनालको लागि,
हो, उहाँले किन एकजना मात्रै राख्ने कुरा थियो वरिष्ठ नेतामा, मलाई मात्रै।
तपाईँले
तर मलाई अप्ठ्यारो लाग्यो, किनभने फर्मर प्राइम मिनिस्टर त उहाँ पनि हो नि, पार्टीको प्रमुख म होला, उहाँ हुनुभएको होला, अरू भएका होलान्, तर पूर्व प्रधानमन्त्रीको हैसियत नेसनल स्टेचर लिएको मध्ये त उहाँ पनि हो।
हो
उहाँलाई नराख्दाखेरि कस्तो अप्ठ्यारो पर्छ भनेर मलाई लाग्यो।
हेर्दाखेरि चाहिँ तपाईँले त्यहाँनिर सानो खुराफात गरेको झलनाथ खनालले पछि पारेको जस्तो देखियो फेरि, होइन?
मैले गरेको हो कि अब त्यो मैले गरेको छैन, मैले सिधै भनिसकेँ। त्यसको निम्ति मेरो कुनै पनि नकारात्मक भूमिका रहेको छैन,
त्यसले तपाईँको र झलनाथ खनालको बिचमा मनमुटाव ल्यायो कि ल्याएन?
थाहा छैन।
संवाद उत्तिकै बाक्लो, मित्रता उत्तिकै बाक्लो छ?
अब यो राजनीतिमा त धेरै कुराहरू हुन्छन्।
कहिले बोलचाल हुन्छ, कहिले बन्दै पनि हुन्छ।
यी राजनीतिका धेरै कुराहरू मैले सब धेरै बुझिसकेको छु। बुझेको सुरु नै गरेको अब कम्युनिस्ट आन्दोलनको सुरुवातकर्ता 70को दशकको सुरुवातकर्ता मध्ये म पनि हुँ। र सङ्गठनात्मक रूपमा भनेको त त्यसको बीजारोपण गर्ने अहिले यो पार्टीभित्र विद्यमान मध्ये म मात्रै हुँ। बीजारोपण गर्ने म मात्रै हुँ।
त्यो मानिस पार्टीको सत्ता पनि तपाईँले तीन तीन कार्यकाल महासचिव भएर बडा सरल ढङ्गले सञ्चालन गर्नुभयो। अहिले वरिष्ठ नेता हुनुहुन्छ, त्यति बेला केपी ओली फरक ढङ्गबाट चलिराख्नु भएको थियो। अहिले यसो लाग्दैन कि हिजो मभन्दा फरक ढङ्गबाट चलेको केपी ओली मानिसहरू भन्नेले तपाईँलाई आलोचना गरेर भन्नेले के पनि भन्दा रहेछन् भने माधव नेपालले प्रताडित गर्नुभएको थियो केपी ओलीलाई भनेर।
अब म त यसबाबत कोही बहस गर्न चाहनुहुन्छ भने खुला रूपमा कि माधव नेपाल जस्तो उदार हृदयका मान्छे कमै पाइन्छ, यति बुझिराख्नुहोस्। उदार, कुनै आग्रह नपाल्ने, त्यसो हुनाले
कसैसँग पनि, पार्टी पङ्क्तिका नेताहरूसँग, कार्यकर्ताहरूसँग पनि
छैन। तर मलाई कोसँग रिस उठ्छ भने जबले मेरो मान मर्दन गर्छ नि, मान मर्दन गर्न खोज्छ भने, किन म कस्तो, म स्वाभिमानी मान्छे हो, म अरूको पनि सम्मान गर्छु, हेर्नु होला, तर मलाई अपमान भएको म देख्न सक्दिनँ, जोसुकै होस्, नेसनल इन्टरनेसनल, म भन्छु इन्टरनेसनल, त्यस्तो मान्छे हो।
इज्जत गर्छु।
किनभने मेरो केही मान्यता छ, अनइन्भाइटेड गेस्ट नभन, अनइन्भाइटेड सल्लाहकार पनि नभन। मागै गर्नुभएको छ तपाईँलाई सल्लाह दिने के काम,
जसले मागेकै छैन किन दिनु?
किन सल्लाह दिनु, तपाईँलाई इच्छा छैन भने नदिने।
यो राष्ट्रिय अन्तर्राष्ट्रिय भन्दाखेरि प्रसङ्ग चाहिँ म एकछिनमा आउनेवाला थिएँ, यहाँ प्रसङ्ग आएको हुनाले जोडिहाल्छु है। तपाईँ अमेरिका जाँदाखेरि एउटा दुःखद घटना घटेको छ त्यो इमिग्रेसनमा। त्यो पुरै घटना मैले भन्न चाहिनँ, हाम्रो दर्शकहरूलाई पनि यो कुरा थाहा छ जस्तो मलाई लाग्छ। त्यसको अलि पछि चाहिँ तपाईँ उत्तर कोरिया जानुभयो र खुब यहाँ बहस के भनौँ विवादै भयो, माधव नेपाल यो टाइममा किन उत्तर कोरिया जानुपर्ने, उहाँ गएर झन् बर्बाद भयो। अहिले यसो हेर्छु उत्तर कोरिया र दक्षिण कोरिया मिलेका छन्, वार्ता गरेका छन्, अमेरिका पनि त्यहाँ आएको छ। तर पहिले त तपाईँ विवादमा पर्नुभयो नि फेरि।
नबुझ्नेले विवाद गरे र बुझ्ने यदि कोही थिए भने मेरो आर्टको प्रशंसा गर्नु पर्दथ्यो। त्यो बेलामा त आर्टको प्रशंसा गर्ने स्थिति त बनेन, किनभने आर्ट कमै मान्छेमा हुँदो रहेछ। मैले आजै भन्दै थिएँ एकजना हाम्रो नेतालाई, हेर्नुहोस् त्यो बेला कत्रो प्रतिकूल अवस्था थियो मेरो सामुन्नेमा भने जसलाई भन्यो नजानुहोस् भन्छ, जसलाई भन्यो नजानुहोस् भन्छ, कस्तो आँट नभएको मान्छे। अमेरिका र चिनको बिचमा त्यत्रो शत्रुतापूर्ण सम्बन्ध हुँदाखेरि हेनरी किसिन्जर त्यही बेलामा गएका होइनन्। प्रचण्ड माओवादी पार्टी शत्रुको लिस्टमा हुँदाखेरि या नेपालको सरकारको नजरमा आतङ्कवादी भइरहेको अवस्थामा मैले भेट गर्न जानु भनेको त्यो पनि
सानो जुनै रिस्क होइन, ठुलो चुनौतीको विषय हो।
चुनौतीको कुरो थिएन। त चुनौतीको बिचमा नै भूमिका खेल्ने कुराको आवश्यकता पर्दछ।
यो पटक चाहिँ तपाईँले चुनौती अमेरिका जाँदाखेरि उसले अलिकति अघि तपाईँले भन्नुभयो नि, म कसैले पनि मलाई मान मर्दन गर्यो भने म चाहिँ छोड्दिनँ भनेर, त्यो अमेरिकाको इमिग्रेसनमा भएको त्यो एक किसिमको ह्युमिलेसनै भनौँ न
मलाई त होइन, मेरो श्रीमतीलाई।
हो, तर तपाईँको परिवार आफन्त आफ्नोमा त पर्यो नि, त्यसले त तपाईँलाई
त्यसो हुनाले मलाई त धेरै रिस उठ्यो। अनि अमेरिकन एम्बेसीले मसँग माफी माग्यो, यो कहाँको अब नेपालबाटै गल्ती भयो भने उसले लेखेर मलाई पठाएको छ,
हो
नेपालको तर्फबाट नै कमजोरी भएको भनेर भनेको छ। अनि त्यसको छानबिन गरेर मैले भने, त्यो लेख्ने त्यो कर्मचारीमाथि कारवाही गरेर भने। यो हाम्रो कहाँ त यो तै चुप मै चुप गर्ने प्रवृत्ति छ।
हो,
त्यो खोज्दै जाँदाखेरि को को जिम्मेवार बन्ने हुन्, त्यहीँबाट समस्या खडा भएको छ। नभए उही नम्बर अर्कोलाई कसरी दियो त?
त्यसको प्रतिक्रिया हो तपाईँ।
नम्बर पनि रहेनछ, नम्बर पनि रहेनछ। त्यो राम्ररी मसिनो गरी नहेरेर नै हो। किन कतिपय हुन्छ अल्फाबेटिकल अक्षर लेखिएको हुन्छ, कोही खालि अङ्क लेखिएको हुन्छ, अङ्क मिल्न सक्छ, अल्फाबेट मिल्दैन। यस्ता कुराहरू अब कतिपय कुराहरूमा मैले सुनेको छु कि अब मुस्लिम नाम भएको मान्छे यदि कहीँ जान खोज्यो भने उसको नाम मात्र मिल्यो भने ऊ अब उसको नाम आतङ्कवादीको लिस्टमा छ भने ऊ कुन देशबाट आएको हो भने हेर्दैन रे, उसलाई पहिले समातेर राखिहाल्छ,
रोकिहाल्छ उसलाई।
अब यस्तो खालको संवेदनशीलताको पक्षलाई पनि बुझ्न त सकिन्छ, तर त्यो अनुचित भएको थियो, अनुचित भएको थियो।
तर अनुचित भएर अनि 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 तपाईँ
त्यही अनुचित भएको हुनाले मैले तुरुन्तै तुरुन्तै त्यही अर्को पक्षको प्लेनमा फेरि क्लियरेन्स गराएर अमेरिकाको चाहिँ स्टेट डिपार्टमेन्टदेखि लिएर यहाँको परराष्ट्र मन्त्रालयसम्म, यहाँको हाम्रो इमिग्रेसनदेखि लिएर चाहिँ के भन्छन् त्यो इन्टरपोलको रेकर्डसम्म सब सच्याएर तुरुन्तै फेरि अर्को टिकट बुक गर्न लगाएर मगाएँ नि त मैले।
भन्नेहरू चाहिँ के भन्छन् भने त्यसैको आवेग चाहिँ तपाईँले उत्तर कोरिया गएर पोख्नुभयो भनेर।
त्यो होइन, उत्तर कोरिया म जाँदाखेरि अमेरिकाका सिनेटरहरूको पनि मलाई साथ थियो। उत्तर कोरिया जानुपर्छ भन्ने इन्टरनेसनल कम्युनिटीका ठुलो हस्तीहरूले मलाई भनेका थिए
बरु यहाँकाले नजाऊ भने।
यहाँकाले, किनभने उनीहरूले के सोचे भन्दाखेरि मलाई इन्टरनेसनल, म चिफ गेस्टको रूपमा जाँदै थिएँ, इन्टरनेसनल डेलिगेसनको लिडर म थिएँ, अनि पार्लियामेन्ट्री युनियनको लिडर म थिएँ। मेरो भेट सिधै माथिल्लो तहमा हुन सक्दथ्यो। त्यो तहमा त्यो मेसेज कसले पुर्याउने? जबकि अब मसँग अनुभव छ, नेपालको शान्ति प्रक्रियाको अनुभव छ, मलाई इन्टरनेसनली चाहिँ एकदम पोजिटिभली लिने गर्दछ। यो मान्छेले डिप्लोमेटिकली आफ्नो कुरा राख्न सक्दछ र त्यो ठाउँसम्म पुर्याउन सक्दछ भन्ने विश्वास थियो। अनि दक्षिण कोरियाको राष्ट्रपतिको सल्लाहकारको नजिकका मान्छे समेतले पनि मलाई आग्रह गरे, दक्षिण कोरियाको प्रभावशाली मान्छेले पनि मलाई आग्रह गरे, मलाई कमको आग्रह होइन नि। त्यो सबै आग्रह मैले भइरहेको स्थितिभित्र अवश्य पनि मिसाइल आउने हो कि प्रहार हुने हो कि त्यहाँ हेर्दा हेर्दै चाहिँ ध्वस्त गरिदिने हो कि भोलि मेरो त्यो पासपोर्ट भिसामा नलाग्ने गरी दक्षिण कोरियाले अमेरिकाले कसले कसले समस्या खडा गर्ने हो कि अनि भनेर चाहिँ चुनौतीका कुरा त थिए। तर म जब राम्रो उद्देश्यका साथ गइरहेको छु, म त्यही भनेको थिएँ, मैले याद छ तपाईँलाई, कमल थापाजीलाई मैले चुनौती दिएको थिएँ त्यतिखेर 2061 सालमा चुनौती दिएको थिएँ मैले, 2061 59 सालमा चुनौती दिएको थिएँ, जब म लखनऊबाट फर्किँदाखेरि, जब मलाई चाहिँ आतङ्क चाहिँ राज्य विरुद्धको अपराधको मुद्दा लगाउँछु भनिसकेपछि मैले भनेको थिएँ, मैले कुनै नराम्रो उद्देश्य लिएर गएको छैन। यदि नेपालीहरूको रगतको खोलो बग्न बन्द हुन्छ भने, देशमा शान्ति कायम हुने काम हुन्छ भने त्यस्तो ठाउँमा मेरो भूमिका रहन्छ। हिम्मत छ भने आऊ, हत्कडे लगाऊ। मैले दाङको आमसभामा भाषण गरेको छु त्यो बेला। भनेपछि त आँट गर्नुपर्छ। आँट नगर्ने मान्छेले दुनियाँ बदलिन सक्छ?
उत्तर कोरियाको हकमा पनि तपाईँले त्यो आँट गर्नुभयो र तपाईँको त्यो मतलब तपाईँ त्यो
आँट गरेको मैले भने पनि परराष्ट्र मन्त्रालयका सचिव म कहाँ आएर यस्तो यस्तो यो देशका राजदूतहरूले त नजानु भनेर भन्दैछ, अनि बुझेका छैनन्। म त्यहाँ गएर शान्तिको कुरा गर्छु, मेलमिलापको कुरा गर्छु, वार्ता संवाद जुन बन्द भएको छ त्यसलाई खोल्ने म कुरा गर्छु, मेरो एक्सपिरियन्सको कुरा गर्छु। मेरो आजसम्म चाहिँ डिप्लोमेटिक क्षेत्रमा मैले 1994मा भएको परराष्ट्र मन्त्रीदेखि लिएर अहिलेसम्मको लामो मेरो नेगोसिएसनका मेरो अनुभवको कुराहरू गर्छु। त्यसले के बिग्रिन्छ? बिग्रिन्छ के? किन आत्तिएको? मिसाइल अझ बनाऊ, अझै पड्काउ भनेर म त्यहाँ उकास्न जान्छु? मेरो नेचरले दिन्छ?
शान्ति गर पो भनेर जाने हो।
शान्तिको सन्देश पो लिएर जाँदैछु। अनि म नेपालबाट जाँदैछु जहाँ बुद्ध जन्मेका हुन्, बुद्धको सन्देश, शान्तिको सन्देश लिएर म त्यहाँ जाँदैछु।
तपाईँको
विश्वका जनताको मबाटको जुन आशा अपेक्षा छ त्यो आशा अपेक्षा र त्यही भने पनि मैले त्यहाँ
तपाईँको तपाईँको यो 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 सन्देशले काम गर्यो त, गरेको हो त?
अब त्यो कि त उत्तर कोरियाले भन्न सक्छ। अस्ति उत्तर कोरियाको राजदूतले आएर मलाई विशेष धन्यवाद दिनुभयो, तपाईँको भूमिकाको बारेमा हामी उच्च मूल्याङ्कन गर्छौँ भन्नु। त्यो त अरूले त भन्न सक्दैन, जसमा प्रभाव पारेको हो होइन उहाँले भन्ने हो, होइन केही पारेको थिएन भन्नुहुन्छ भने पनि ठिकै छ, मैले आफ्नो कर्तव्य पुरा गरेँ।
तर उत्तर कोरियाको राजदूतले नै तपाईँलाई विशेष धन्यवाद भनेपछि योगदान भएको रहेछ भनेर हामीले मान्नु पर्यो,
अब हामीले के बुझ्ने र मैले के बुझ्ने?
होइन? त्यसलाई फेरि राष्ट्रिय राजनीतिमा ल्याएँ मैले अघि त्यो यो प्रसङ्ग यतातिर किन लगेको भने राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि।
मान्छेको पहिचान सङ्कटको बेलामा हुन्छ, बुझ्नुहोस्। त्यो मान्छेको केही काम छैन, सङ्कटको बेलामा बेपत्ता हुन्छ, जो मैदानमा उभिन सक्छ। हामी त त्यो नेत्रलाभागीको त्यो कुरा सम्झिरहेका छौँ।
एउटा कम्युनिस्ट भनेको सती सालको रूप चाहिँ हुनुपर्छ, आँधी हुरीको पनि सामना गर्ने
भन्छन् नि होइन, सुविस्तामा त अभिनेता पो जन्मिन्छ, सङ्कटमा नेता जन्मिन्छ भन्छन् नि होइन।
जन्मिन्छ। त्यो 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 संस्कारबाट, त्यो कल्चरबाट, त्यो पोलिटिक्सबाट, त्यो एजुकेसनबाट हामी आएका छौँ।
अहिले त अब यो राजनीतिक सङ्कट पनि रहेन नि होइन, हामी त लामो राजनीतिक सङ्क्रमण चिरेर
तर पनि सङ्कट समय समयमा आइरहन्छ।
अहिले त छैन नि होइन,
एक ढङ्गको अर्को ढङ्गको आउँछ, तेस्रो ढङ्गको आउँछ, चौथो ढङ्गको आउँछ।
अझै पनि।
होइन, कुनै आउँछ नि। भोलि तपाईँको डिप्लोमेटिक रिलेसनमा त्यस्ताहरू आउन सक्दछन्, कामको दौरानमा आउन सक्दछन्।
अहिले त हेर्नुहोस् न, अब जस्तो अहिले त अब तपाईँहरूको पार्टी मिलेको छ, त्यो बहुमत होइन, दुई तिहाई प्लसको सरकार,
राज्य सञ्चालन गर्दाखेरि थुप्रै खालका, तपाईँ समुद्रको यात्रा गर्दाखेरि ठुलो चाहिँ नि मैले समुद्री आँधीको सामना गरिसकेको छु, अब त आउँदैन नठान्नुहोस्।
जहाज हल्लाइदिन्छ,
लामो जहाजको यात्रा गर्दाखेरि तपाईँ यो नठान्नुहोस्, यो यात्रा नै यस्तै हो जहाँ अनेकौँ खालका चाहिँ सहज केही पनि छैन संसारमा
यसलाई सहज पनि नमाने भयो त्यसो भएदेखि।
नमान्नुभयो।
तर
But nothing is impossible in the world if you dare to scale the height.
अहिले त हामी के सोच्दै थियौँ भने कि राजनीतिक सङ्क्रमण त्यो लामो थियो, त्यो चिरियो, अब हामी स्थिरतातर्फ गयौँ, सरकारका सामान्यमा अब त्यही विकास समृद्धि यो हो, अब अरू
विकासका चुनौतीहरू आउँछन्, समृद्धिका चुनौती आउँछन्, स्वार्थका चुनौतीहरू आउँछन्, स्वार्थमा आँच पुग्ने बित्तिकै धम्कीका चुनौतीहरू आउँछन्। अनेक तत्त्वले खेलिरहेको खेलको सन्दर्भमा अरू अनेकौँ हामीले नचिताएका या चिताए पनि नभनेका चुनौतीहरू देखा पर्छन्। त्यो सबै कुरालाई सोचेर चल्नु पर्दछ।
यो विकासको चुनौती तपाईँले भन्नु, विकासको चुनौतीमा चाहिँ स्वार्थहरू कति जोडिन्छन्?
जोडिन्छ,
राष्ट्रिय, अन्तर्राष्ट्रिय?
सबै
अन्तर्राष्ट्रिय स्वार्थहरू कतिको खतरनाक हुन्छन्?
खतरनाक हुन सक्छन्। त्यसलाई कुटनीतिक ढङ्गले सामना गर्ने आँट गर्नुपर्छ, कुटनीतिक कौशलताका साथ गर्नुपर्छ।
जस्तो अहिले हाम्रो प्रधानमन्त्री अलि अगाडि भारत जानुभयो, भर्खर चीनबाट फर्कनु भएको छ र एउटा आशा विकासको र समृद्धिको सन्दर्भमा देखा परेको छ। त्यो आशासँगै केही मानिसहरू आशंका पनि गरिरहेका छन् र उहाँको यो 3-4 महिनाको कार्यकाललाई केही आशा केही आशंकाको मिश्रित प्रतिक्रिया पनि दिइरहेका छन्। यसमा तपाईँको थप प्रतिक्रिया केही छ?
होइन, यो त स्वाभाविक कुरा हो नि। छिमेकी देश देशको भ्रमण गर्नु, राजकीय भ्रमण गर्नु, मैत्रीपूर्ण भ्रमण गर्नु, यो त सहज र स्वाभाविक कुरा हो। र सम्बन्धलाई सुमधुर बनाउन प्रयत्न गर्नु, घनीभूत बनाउन प्रयत्न गर्नु, सम्बन्धबाट देशलाई लाभान्वित गर्नु, छिमेकीहरूको अनुभवबाट सिक्नु, छिमेकीहरूको सहयोगहरू प्राप्त गर्नु, यो त स्वाभाविक ठान्नु पर्दछ।
यो हाम्रो प्रधानमन्त्रीको भ्रमणपछि चाहिँ छिमेकीहरूसँगको सम्बन्ध चाहिँ अब एकदम सुमधुर, मिठो, सरल भइसक्यो।
होइन, भयो भएन त भोलिका दिनले, भोलिका व्यवहारले देखाउलान्। तर आशा र अपेक्षा के गरिन्छ भने सम्बन्धलाई राम्रो ठिक दिशामा, राम्रो लिकमा बसाल्ने काममा यो दुईटै भ्रमणहरू सफल भएका छन्।
प्रधानमन्त्रीको चीन भ्रमणपछि चाहिँ एउटा बहसमा के आइरहेको छ भने यो खास गरी रेलको कुरा भइरहेको छ, तर रेललाई प्रतीकात्मक रूपमा लिने हो भनेदेखि भारत र चीन दुवैको सिमाना हाम्रो भूमि नभइकन पनि जोडिएका छन्, थुप्रै ठाउँमा छन्। रेलको हकमा चाहिँ नि हाम्रो भूमि जोडिएर भारत जाने जुन कुरा चलिरहेको छ, त चीनले हाम्रो भूमि जोड्ने कुरा किन गर्नु पर्यो जबकि उसको आफ्नै उनीहरू दुवै ठाउँमा जोडिएको ठाउँहरूबाट पनि प्रशस्त जान सक्छन्। यो भनेको बार्गेनिङको कुरा हो भनेर चाहिँ एक थरी मानिसहरू भन्दछन्।
हेर्नुहोस्, भारतको उत्तर पूर्वी भारत जुन छ नि, त्यो आफ्नै भूमिबाट भारतको अर्को भूभाग जोड्न सकिन्छ। तर यो इकोनोमीको जुन सिद्धान्त हो नि, अर्थतन्त्रको सिद्धान्त, जहाँ कस्ट एनालिसिस गरिन्छ, जहाँ स्पिडको, समयको बडो महत्त्व हुन्छ, त्यसले के बतायो भन्दाखेरि बिच बाटोबाट ल्याउन सकियो भने ट्रान्सपोर्टेसन कस्ट पनि कम हुन्छ र अरू धेरै लाभहरू पनि हुन्छ भनेपछि बङ्गलादेशसँग भारतले नेगोसिएसन गर्नु पर्यो र बिचको बाटोबाट उसको कनेक्टिभिटी चाहिँ जोडियो। त्यो लामो समयसम्मको विवादपछि र त्यो सन्दर्भमा भारतका प्रधानमन्त्रीले पनि मसँग भन्नुभयो, बङ्गलादेशको प्रधानमन्त्रीले पनि मसँग भन्नुभयो र मेरो समेत सहयोगको निम्ति उहाँहरूले एक किसिमको आशा र अपेक्षा गर्नुभयो र मैले कन्भे गरेँ भनेपछि
व्यापारमा त्यसो भएदेखि फरक खालको कुरा हुन्छ, त्यहाँ नाफा हेरिन्छ।
हुन्छ। त्यसो हुनाले अब यहाँ अब त्यो Economic profit, benefit, political लाभ, गेन्स एन्ड लसेस, यो सबै कुरा त हेरिन्छ, दुईटाको कम्बिनेसन हुन्छ।
त्यो पोलिटिकल त एउटा कुरा भयो, तर इकोनोमिक लस एन्ड प्रफिट चाहिँ जस्तो चीनबाट रेल आउँदा हामीलाई के प्रफिट हुन्छ के?
अब चिनका सामानहरू हामीले किन्नु पर्यो, किन व्यापार त गर्नै पर्छ, हाम्रो सामान चिनमा पठाउनै पर्छ, किन जहिले पनि डाइभर्सिफिकेसनमा विश्वास ख्याल गर्नुपर्छ।
हजुर,
एउटै ठाउँमा मात्रै तपाईँले कुनै चिज गर्नुभयो भने भोलि गएर त्यहाँ कुनै क्र्यास भयो भने के गर्नुहुन्छ तपाईँ?
जस्तो अस्ति भयो,
त्यसो हुनाले जहिले पनि डाइभर्सिफाई गर्नुपर्छ।
त्यसो गर्दाखेरि कति भाइबल छ भन्ने कुरा पनि हेर्नुपर्छ नि होइन, कति फिजिबल छ।
कहिलेकाहीँ भ्याबल कति छ भने पनि हेर्नुपर्छ, कतिपय भ्याबल नदेखिएको चुनौतीको सामना गरेर त्यसलाई भ्याबल बनाउनु पनि पर्छ।
यस मानेमा चाहिँ हाम्रो अहिलेको प्रधानमन्त्रीले यो चुनौती लिनुभएको छ,
राम्रो गर्नुभएको छ,
यसले हामीलाई बेनिफिट हुन्छ, फाइदा हुन्छ।
हुन्छ, किन अरू कसैलाई के आपत्ति छ? नेपालको सबैले भन्ने नेपाल समृद्ध होस्, सबैले भने नेपाल गरिबी अभावबाट को चक्रव्यूहबाट मुक्त होस्, अनि गरिबीबाट अभावबाट मुक्त हुनको लागि यो बाटो अपनाउँदाखेरि आपत्ति कसलाई के हुन्छ र?
यसमा अघि तपाईँले भन्नुभएको एउटा पोइन्ट बडा इन्ट्रेस्टिङ छ नि, स्वार्थ भनेर होइन, राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय स्वार्थ पनि उत्तिकै हुन्छ नि। उसले केवल सामान मात्रै लोड गरेर पठाउँदैन होला नि त, स्वार्थ पनि लोड गरेर पठाउँछ।
हुन्छ। अनि त्यो स्वार्थहरूलाई हेर्दाखेरि परिवेश पनि हेर्नु पर्यो, परिस्थिति कस्तो छ, यो सबै परिस्थितिलाई नबुझिकन पनि स्वार्थको कुरोले मात्रै पनि काम गर्दैन।
त्यो स्वार्थलाई भेदन गर्न सक्ने क्षमता अहिले हामी अभिवृद्धि गरिसकेका छौँ कि छैनौँ?
हामीमा छ, तर अझ हामीले हासिल गर्नुपर्छ, विकास गर्नुपर्छ। किन नेपालकोसँग रहेको स्ट्रेन्थ भनेको नेपालको इकोनोमिक स्ट्रेन्थ होइन, नेपाल आर्थिक रूपमा समृद्ध देश होइन, नेपालको स्ट्रेन्थ भनेको साइन्स एन्ड टेक्नोलोजीमा उत्कृष्ट देश होइन, नेपालको भनेको विशाल भूभाग भएको भूभागको स्ट्रेन्थ पनि होइन, मिलिट्रीली एकदम बलियो भएको त्यो पनि छैन, जनसङ्ख्या पनि विशाल भएर जनशक्तिको प्रचुरता भएको देश पनि होइन। नेपालसँग भएको दुईटा कुरा मात्रै हो, नेपालीहरूको गौरवशाली इतिहास र वीरता, स्वाभिमान र यसको कूटनीतिक कौशलता। त्यसो हुनाले स्वाभिमानको पक्षलाई कायम राख्दै कूटनीतिक कौशलतालाई ध्यान राख्नु हामीले विकास गर्न सक्यौँ भने मात्रै हामी यो जटिल संसारमा सबैसँग राम्रो व्यवहार गर्न सक्छौँ।
अब अघिल्लो प्रश्नमा गएँ। हामी कुरा गर्दै गर्दै पार्टी राजनीतिको कुरा गर्दा गर्दै स्वार्थसम्म आइपुगेका थियौँ, त्यसलाई जोड्छु म। अब यो दुईटा पार्टी मिलेर ठुलो पार्टी भएको छ, सरकार यसले सञ्चालन गरिरहेको छ, त्यसको एउटा वरिष्ठ नेता तपाईँ हुनुहुन्छ। सतहमा बहस के छ भन्दाखेरि अहिले मिलिसकेको कुरामा त छँदै नै छ, अब के हुँदैछ भन्ने कुरामा पनि बडा ठुलो बहस भइरहेको छ। ठुलो पार्टी हुँदाखेरिको फाइदा बेफाइदा होला सायद यो। र तपाईँलाई नै केन्द्रमा राखेर अर्को बहस के भइरहेको छ भने अब नेपाल कम्युनिस्ट पार्टीको प्रमुख को हुनेछ र त्यसमा तपाईँको स्थान के हुनेछ भनेर बहस, तपाईँलाई चाहिँ यो प्रश्नले कति सताउँछ?
अहिले हाम्रो सम्पूर्ण ध्यान देशले कति छिटो समृद्धि हासिल गर्न सक्दछ, विकास निर्माणले कसरी गति लिन सक्दछ, भ्रष्टाचार कसरी नियन्त्रणमा ल्याउन सकिन्छ र हामीले विगतका कमी कमजोरीलाई कतिको सुधार गर्न सक्छौँ भन्ने कुरामा जानु पर्यो। यो समस्यालाई हल गर्ने बित्तिकै तपाईँ हाम्रो सबैको, तपाईँ हाम्रो भन्नेको मतलब नेकपा एमाले वृत्त र सिङ्गो नेपाली दुइटै कुरा छ। नेपालको इज्जत बढ्ने बित्तिकै प्रत्येक नेपालीको इज्जत बढ्ने भयो, अनि नेपालको इज्जत बढ्ने बित्तिकै एमालेको इज्जत बढ्ने भयो, किन एमाले होइन, अब त नेकपा भएको छ, नेकपा भयो।
हो, नेपाल कम्युनिस्ट पार्टी।
त यो नेपाल कम्युनिस्ट पार्टीका प्रत्येक कार्यकर्ता र सदस्य शुभेच्छुकहरूको इज्जत बढ्छ, नेताहरूको झन् बढ्छ।
यो त त्यो करप्सन कन्ट्रोल गर्ने, विकासलाई अघि बढाउने यो जिम्मेदारी त कार्यकारी भूमिका लिएको सरकारले गर्ने भयो, पार्टीको भूमिकामा तपाईँहरू हुनुहुन्छ नि होइन? यो भने
अब हामीले पनि सम्झाउने, घचघच्याउने, देखेको भनिदिने, सुझाव सल्लाह दिने, आवश्यक निर्णय गर्नुपर्ने ठाउँमा निर्णय गर्ने र कहाँ सहयोग गर्नुपर्छ सहयोग गर्ने काम ठाउँमा सहयोग गर्ने गर्नु पर्यो नि।
यदि सरकारले आवश्यक ठान्यो भनेदेखि
सरकारले आवश्यक ठान्यो भनेदेखि र कहिलेकाहीँ के हुन्छ भने आवश्यक नठान्दा पनि भन्नुपर्ने कुरा भनिदिनु पर्ने हुन्छ।
जान्ने भएर किन भन्नु पर्यो, हामीलाई थाहा थियो भन्ने कुरा नि हुन्छ नि फेरि हाम्रो राजनीतिमा त।
त्यो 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 अब नमाग्दाखेरि दिँदाखेरि गाह्रो पर्छ कि मैले भनिसकेँ नि, माग्दैन मागेको सुझाव सल्लाह किन दिने भन्ने पनि प्रश्न छ।
तपाईँहरूका त फेरि अहिले पार्टीको बैठकहरू पनि कम कम नै भइराखेका हुनाले यो सल्लाह सुझाव लिने दिने क्रम पनि कमै होला भन्ने ठान्दछु म।
कम छ, त्यसलाई बढाउनुपर्छ, ग्रेजुअली बढाउँदै जानुपर्छ।
पार्टीको र सरकारको नेतृत्व एउटै व्यक्तिमा हुँदाखेरि सरकारको नेतृत्वले बढी किच्ने जिम्मेदारी पनि बढ्यो भने पार्टी सुस्त हुने हुँदो रहेछ, होइन?
अब त्यसको निम्ति उचित विधिहरू अवलम्बन गर्नुपर्छ, किन सरकारका प्रमुखको बढी समय सरकार सञ्चालन गर्ने कुरामा जान्छ, अत्यधिक धेरै समय देशभित्र र देश बाहिर, अर्थात् कूटनीतिक रिलेसन कायम गर्नेदेखि लिएर देशभित्रका विकास निर्माणको कामलाई मोनिटरिङ गर्नेदेखि लिएर निर्णय गर्ने कुरादेखि लिएर यावत कुरामा जान्छ। तर त्यस हुनाले पार्टीभित्रको मेकानिजमलाई एक्टिभेट गर्नका लागि अनेक तरिकाहरू अवलम्बन गर्नुपर्ने हुन्छ।
यो मैले पढेँ कि आगामी महाधिवेशन नेकपाको त्यो एकताको महाधिवेशन हुनेछ र त्यो सहमतिको महाधिवेशन बनाउनको लागि नेतृत्व पनि सहमतिको आधारमा चयन गरिनेछ, खास गरी अध्यक्ष चाहिँ भनेर। त्यो भनेको चाहिँ अध्यक्ष सहमतिको आधारमा चयन गर्ने, बाँकी पदहरू चाहिँ चुनावमा पनि जान सकिन्छ भनेको हो, यो अर्थ त्यही हो।
होइन, त्यस्तो केही पनि होइन। यो भनेको के हो भने कामहरू एकताको दृष्टिकोणबाट चल्नै पर्यो, किन एकताको महाधिवेशन भनेको अनेकताको त हुन सक्दैन, फुटको त हुन सक्दैन, एकताकै महाधिवेशन हुनु पर्यो। र महाधिवेशन गर्दाखेरि बिना सहमतिको त हुन सक्ने भएन। सहमतिका साथ कसरी जाँदा उपयुक्त हुन सक्दछ, नेतृत्वको चयन कसरी गर्ने, कुन कुन कुरामा कति सहमति गर्न सकिन्छ सकिँदैन। फेरि यत्रो विशाल पार्टीलाई म्यानेज गर्नका लागि तपाईँले चाहिँ नेताले मात्रै टाउकोमा भारी बोकेर पनि हुँदैन, तपाईँले कार्यकर्ताको माझमा तपाईँ स्थापित हुनुहुन्न, लोकप्रिय हुनुहुन्न, तपाईँ कार्यकर्तासँग मिक्सअप हुनुहुन्न, पार्टी सदस्यलाई वास्ता गर्नुहुन्न, अलोकप्रिय हुनुहुन्छ, अनि तपाईँलाई जबरजस्ती ल्याउने कुरा पनि हुन सक्दैन, अनि सङ्ख्या कम राख्नुहुन्छ, आकाङ्क्षी धेरै हुन्छन्। त्यस्तो अवस्थामा तपाईँले यस्तो विधि अवलम्बन गर्नु पर्यो जुन विधि डेमोक्रेटिक पनि हो, जुन विधिले मान्छेलाई चित्त बुझ्ने स्थिति पनि बनोस्। त्यस हुनाले हामीले त्यसको बारेमा आगामी दिनमा तय गर्दै जान्छौँ। भोलि मेरो के होला भन्ने चिन्ताबाट सबै मुक्त हौँ।
त्यो महाधिवेशनको अध्यक्षको या नेतृत्वको एउटा क्यान्डिडेट तपाईँ हो कि होइन?
त्यो अहिले सोच्ने बेला हो र यसैले मान्छेलाई बिगारेको छ, 24 घन्टा त्यही दिमागमा राखेको छ।
अहिले त हामी त के पनि सुनिराखेका छौँ भन्दाखेरि फलानुलाई चाहिँ अबको महाधिवेशनपछि अध्यक्ष भनेर ग्यारेन्टी गरिएको छ भनेर पनि सुनिराखेका छौँ
होइन, यो धरतीमा त के सुन्नु भएको छैन भने सबै सुन्नुहुन्छ, नसुन्ने कुरा केही हुन्छ र?
र त्यो आश्वासन पाउने मध्ये एकजना तपाईँ पनि हो भनेर पनि सुनिराखेका छौँ।
त्यसो हुनाले चाहिँ नि अब यस्ता कुराहरू चर्चा परिचर्चाका विषय बनिरहेका हुन्छन्। हामीले राम्रो काम गर्ने हो, आफ्नो जिम्मेवारी पुरा गर्ने हो, सबैलाई समेट्ने हो, सबैलाई परिचालित गर्ने हो।
एउटा आश्चर्य भावमा एउटा प्रश्न तपाईँमाथि के पनि गरिराखेका छन् भने केपी ओली र माधव नेपालको अहिले यति धेरै मिल्ती एउटै कारमा घुम्नेसम्मको कसरी बनिराखेका छ भनेर पनि आश्चर्य भाव प्रकट गरेर प्रश्न गरिराखेका छन्।
होइन, त्यो दुइटैको बिचमा के कटुता शत्रुता केही इतिहास हो र?
विगत सम्झन्छन् नि मान्छे बेला बेलामा यसो।
कसरी? तपाईँलाई थाहा छ नि, विभिन्न समयमा केपी ओली, माधव नेपालले सुरु गरेकै हुन् यात्रा। केपी ओली परिबन्धले जेल पर्नुभयो, म जेल त्यो बेलामा परिनँ, पछि परेँ। केपी ओली बाहिर हुनुभएको त पार्टीको संस्थापक हुनुहुन्थ्यो होला, त्यो त हो नि, झापा सङ्घर्षबाट आउनुभएको उहाँ पनि हो, मोरङबाट आएको म पनि हो। तर उहाँ जेल परेको हुनाले, उहाँ मोहनचन्द्र अधिकारी जेल परेको हुनाले उहाँले त्यो अवसर पाउन सक्नु भएन। सिपी मैनालीले त्यो अवसर पाउनुभयो। यो सबै स्थिति भएको हुनाले चाहिँ सँगसँगै त हामी अगाडि बढेकै हो नि, सँगै अगाडि बढेको हो। म अहिले पनि सम्झिरहेको छु त्यो 29-30 सालमा जतिखेर केपी ओली झापाबाट मखा आउनुभएको थियो मोरङमा।
भनेको हिजो पनि कटुता थिएन, आज पनि छैन भन्ने तपाईँको आशय त्यो हो।
होइन, अब बेला बखतमा राजनीतिमा त हुन्छ नि, घाम छाया कहाँ हुँदैन। कुन व्यवहारले कसैको चित्त दुखेको हुन्छ, कुन तरिकाहरू, यी सबै कुरामा अलिक ध्यान पुर्याउनु पर्ने हुन्छ। त्यसो विधिमा बढ्ता कुरा विधिमा जोड, मैले जोड दिन गरेको सुन्नुहोस्, मैले जोड दिन खोजेको छु, सबभन्दा पहिले विधिमा जोड दिउँ, संस्थागत तौर तरिकामा जोड दिउँ, मूल्याङ्कनको पद्धतिमा जोड दिउँ र मन मिलाउने कुरामा पनि जोड दिउँ।
अहिलेको चाहिँ अहिलेको निकटतालाई चाहिँ मानिसले
चारवटा कुरा, चारवटा कुरा विधिमा जोड दिने, संस्थाका तौर तरिकामा जोड दिउँ, मूल्याङ्कनको सिस्टम बसाल्ने काम गरौँ र मन मिलाउने काम पनि गरौँ।
साह्रै महत्त्वपूर्ण कुरा गर्नुभयो चारवटा कुरा। यो पार्टीमा चाहिँ नि हिजो पनि अहिले पनि तपाईँसँग नजिक रहनुभएका वरिष्ठ नेताहरू, सङ्घर्ष गर्नुभएका नेताहरू कराइराख्नु भएको छ, लौ हामीलाई त अन्याय पर्यो, माधव नेपाल बोल्नुहुन्न भनेर। भनेको मूल्याङ्कनको विधि चाहिँ कमजोर भयो। अब
मूल्याङ्कनको विधि पारदर्शी बनाएर छलफल गर्नुपर्छ। सडकमा त गर्न सक्नुहुन्न, तर जुन दायरामा गर्नुपर्ने हो हुनुपर्छ। गोजीबाट नाम निकालेर राखिदिने, अरू कुनै कुरा मतलब नराख्ने यो तरिका बन्द गरिदिनुपर्छ।
तपाईँसँग नजिक भएका, सङ्घर्ष गरेका इमान्दार मानिसहरूको पक्षमा तपाईँ बोल्नु भएन भन्ने गुनासो पनि उत्तिकै छ, नाम किन लिइराखौँ भनेर।
अब मैले नबोलेको भए, मैले नलडेको भए विभिन्न ठाउँमा आउन सक्नुहुन्थ्यो त, कि स्वतः आइपुग्नु भयो अचानक। त्यस हुनाले मैले आफ्नो प्रचार आफै गर्न मिल्दैन, त्यसको निम्ति मैले प्लिड गरेको छु, मैले बहस गरेको छु, आउनु पनि भएको छ। अब सबै कमरेड केपी ओलीले खोजे जस्तो रोजे जस्तो पनि भएन होला, मैले खोजे जस्तो पनि रोजे जस्तो पनि भएन होला। अलिकता मैले भनिनँ अघिको जस्तो सिस्टम नबसालेर पनि कतिपय तलमाथि भएका पनि होलान्। त्यसो हुनाले जोड के दिउँ भने मेरो हाम्रो होइन, तेरो मेरो होइन, हामी सबैको साझा पार्टीको सम्पत्ति कार्यकर्तालाई त्यस रूपमा लिने कामहरू गर्नुपर्छ। कुनै व्यक्ति नआउँदाखेरि जस्तो कि तपाईँ भोटिङ गर्नुभयो भने परेन भने पनि मान्छेलाई चित्त बुझ्छ, म तै पाइनँ मैले गर्ने के भन्न सकिन्छ, मेरो व्यवहारै खस्रो भयो कसैले मन पराउँदैन भन्ने कुरा पनि हुनसक्छ। म जतिसुकै योग्य ठाने पनि अरूले मलाई योग्य ठान्दैन भने पनि चित्त बुझ्छ। कि त चाहिँ तपाईँले हो यो आधार बनाइएकोमा यो क्राइटेरियाभित्र म परिनँ भन्ने पनि हुन्छ। त्यसो हुनाले कुनै मान्छे ल्याउनु पर्यो भने स्पेसल तपाईँले क्राइटेरिया राख्नुभयो, जस्तो अत्यन्तै ट्यालेन्टेड छ, अत्यन्तै प्रतिभाशाली छ, खुबी र क्षमताको धनी छ, ब्रिलियन्ट क्यारेक्टर छ भन्दा पनि मान्छेलाई कमसेकम अलिकता चित्त बुझाउने ठाउँ हुन्छ। उस्तै उस्तै छ, अझै तल छ, माथि आयो भनेपछि मान्छेलाई चित्त दुख्छ।
त्यहाँनिर चित्त दुखाउने ठाउँ पनि रहन्छ, मलाई किन छानिएन भन्ने हुन्छ, मेरो योगदानको कदर गरिएन भन्ने पनि हुन्छ। अब अन्त्यमा छ भने अब चाहिँ के त, अघि तपाईँले एउटा बडा गजबको हिन्ट्स दिनुभयो कि अब आराम छ, अब सजिलो छ भन्ने, यसरी आराम लिने बेला होइन, जति बेला पनि अप्ठ्यारो आउन सक्छ र त्यसको लागि तयार रहनुपर्छ भनेर। अहिलेको हाम्रो नेपालको राजनीति जहाँ पुगेर हामी अगाडि हेर्दैछौँ, अब हामी सरल अवस्थामा छौँ कि जटिलताले अझै पनि घेरिराखेको छ हामीलाई?
अझै पनि जटिलताहरू छन्, जटिलताहरू छन्, बिस्तारै जटिलताले घेर्न बेर छैन। समयमै होस गरौँ, समयमै होस गरौँ, समयमै होस गर्नुपर्छ, यति मात्रै म भन्न चाहन्छु।
अलिकति हिन्ट्स गरिदिनुहुन्छ यसमा?
अहिले हिट नगरिहालौँ, कहिलेकाहीँ यति नै काफी हुन्छ,
थोरै बुझ्नेले पनि मलाई भने हो कि होइन भनेर नबुझ्ला भनेर मात्रै, सत्ता पक्षलाई, विपक्षलाई, विदेशीलाई, स्वदेशीलाई, पार्टीकालाई, पार्टी बाहिरकालाई।
होइन थाहा भइहाल्छ। मैले पार्टी अध्यक्ष र प्रधानमन्त्रीलाई अस्ति भनिसकेँ, होस गर्नुहोस् है, बी अलर्ट, बी सेन्सिटिभ छन्, ख्याल गर्नुपर्छ। सर्फेसमा जति देखिन्छ त्यति मात्रै सत्य नहुन सक्छ। सतह मुनिका अनेक किसिमका जुन छन् गतिविधिहरूमा पनि हाम्रो नजर जान सक्नुपर्छ।
तलाउको पानी त जमेकै देखिन्छ, तल त तीव्र गतिमा चलिरहेको हुन्छ।
तर जनतालाई विश्वासमा लिन सक्यौँ भने, पार्टी र जनता बीचको सम्बन्ध पानी र माछा जस्तो बनाउन सक्यौँ भने, नेता र कार्यकर्ता बीचको सम्बन्ध नङ र मासु जस्तो बनाउन सक्यौँ भने, र आम जनताको विश्वास जितेर अगाडि बढ्न सक्यौँ भने जस्तो सुकै चुनौतीको सामना गर्न सकिन्छ।
तर
त्यसको निम्ति जनताले काम, व्यवहार, परिणाम हेर्न चाहन्छन्। त्यसो हुनाले हामीले ध्यान दिनुपर्ने कुरा के हो? करप्सन कन्ट्रोल, विधिको शासनमा पुरै प्रतिबद्धता। तेस्रो, जुनसुकै ठाउँमा पनि तपाईँले मूल्याङ्कनको पद्धति बसाल्ने कुरामा जोड। र चौथो कुरो, अनुगमन गर्ने प्रणालीमा अत्यधिक धेरै जोड, अनुगमन गर्ने प्रणालीलाई स्थापित गर्नुपर्ने आवश्यकता र अनुगमन भनेको साथसाथै मोनिटरिङ एन्ड सुपरभिजन बोथ, अनि सँगसँगै राम्रोलाई पुरस्कार, नराम्रोलाई दण्डित गर्ने प्रणाली, यी पाँचवटा कुरामा ध्यान दिएर अगाडि बढ्नुपर्छ।
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधवकुमार नेपालसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।